सानो गेम खेलौँ जस तपाईँलाई एकदमै प्रब्लममा पनि पार्न सक्छ यो गेमले। एउटा तपाईँको मित्रहरूमा चाहिँ चुज गर्न लाउँछु मैले, तपाईँले चाहिँ एकजनालाई चुज गर्नु र किन र के कारणले चुज गर्नुहुन्छ त्यो चाहिँ भन्नु। पहिलोमा चाहिँ तपाईँको हाम्रो अंशु वर्मा कि धीरु भाइ?
अंशु वर्मा कि धीरु भाइ? चुज अब तपाईँले त कन्फ्युजमा पारिदिनु भयो होइन, तर गर्नै पर्छ चुज यदि गर्नु पर्यो भने। तर मलाई दुवैलाई चुज गर्नुपर्छ। अब एउटा छ तराई हलाइरहेछ, एउटा छ पहाड हलाइरहेछ होइन।
हजुर हजुर
अंशु वर्मालाई पनि म राम्ररी चिन्छु, उसले पनि उहाँले चाहिँ एउटा के खास लाग्यो भन्दाखेरि उहाँ पैसा कमाउँदा पनि धेरै समाजसेवी गर्नुहुन्छ होइन।
हजुर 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 एकदम धेरै।
अनि मैले आफ्नो आँखाले हेरे अनुसार उहाँले धेरै हुन्छ नि पैसा कमाएको जति धेरै गरिबीलाई बाँड्नु भएको छ।
हजुर हजुर
अनि हाम्रो आयो धीरु भाइको कुरो, ऊ पनि कम होइन, उसले पनि तराईमा धेरै सपोर्ट गरेको छ, जसलाई समस्या आएको छ सबलाई सपोर्ट गरेकै छ होइन। उसले कमाएकोबाट मैले हेरेकै छु कि कतिजनाले सपोर्ट गरेछ होइन।
हजुर
अनि दुवैलाई चुज गर्नुपर्छ मैले, के गर्ने त।
एकजनालाई गर्नु पर्यो भने।
अब यति कुरा भन्दा भन्दै मित्रतामा आउनुपर्छ।
हजुर
तराईमा मेरो नजिक छ धीरु भाइ, चुज गर्नुपर्दा त त्यसलाई नै चुज गर्नुपर्छ मैले।
हजुर ओके, केही छैन। अब नेक्स्टमा चाहिँ तपाईँलाई अझै गाह्रो बनाउने क्वेसन, प्रीति पासवान कि निभा यादव?
दुवै त उस्ता उस्तै छ होइन, ट्यालेन्ट कुनैमा कम छैन। तर मलाई चाहिँ चुज गर्नुपर्दा म चाहिँ प्रीति पासवानलाई चुज गर्छु, किनभने मैले आफूले हेरेको जिरोदेखि अहिलेसम्मको लेभलमा उसले पुरै मेहनतको साथ आएको छ, मेहनत कन्टिन्यू। उसको डान्स पनि कोहीभन्दा कम हुँदैन। म हेर्छु आफ्नो तराईमा एउटा सानै हो क्या ऊ होइन। अनि निभा यादव पनि कोहीभन्दा कम छैन, उसले पनि अहिलेसम्म आएको अहिलेसम्मको लेभलसम्म आएको छ मेहनतै गरेर।
हजुर
अनि त्यही हो कि उसको मेहनत, प्रीति पासवानको मेहनत चाहिँ मलाई राम्रो लाग्छ, उसले गरेको चाहिँ मलाई I like it.
Okay, पक्कै पनि प्रीति पासवान चाहिँ एकदमै मिहिनेत गर्नुभयो र एकदमै मिहिनेत गरेर यहाँसम्म आउनुभयो। किनभने म पनि उहाँसँग प्रोग्राम सोहरूमा काम गरेको छु र उहाँको डान्स चाहिँ एकदमै राम्रो छ, पब्लिकलाई चाहिँ एकदम मिठो पाराले खेलाउनुहुन्छ। Okay, thank you. अब चाहिँ तपाईँलाई झनै गाह्रो हुने अब क्वेसन सोधिरहेको छु, तपाईँको मित्र र मित्रको कुरा चाहिँ अब चुज गर्नु परेपछि तपाईँ सरोज मण्डललाई चुज गर्नुहुन्छ कि तपाईँ बिटु दासलाई चुज गर्नुहुन्छ?
आइहो दादा, यो त पुरा समस्यामा पारिदिनु हो। ठिकै छ। अब सरोज मण्डल मेरो त लङ्गोटिया दोस्त हो, हुर्केकै उसँगै हो।
हजुर
अनि बिट्टु दास त्यो ब्रदर वीरगन्जको हो, त्यो मान्छे पनि मलाई सही लाग्छ, जे होस् पर्सनल्ली हुन्छ नि, I like it. अनि सरोज मण्डल र बिट्टु दास अब चुज कसरी गर्ने, तपाईँले कन्फ्युज गरिदिनु हो क्या। यदि ट्यालेन्ट्सको कमेडी र डान्सको कुरा आउँदा म बिट्टु दासलाई चाहिँ डान्समा हुन्छ नि, बिट्टु दासलाई चाहिँ म डान्स धेरै इज्जत दिन्छु डान्सलाई, किनभने उसले डान्स गर्छ नि, म हेर्छु आफ्नो तराईमा एउटा सानै हो बिट्टु दास डान्सको।
हजुर हजुर हजुर
अनि कमेडीको कुरा गर्दा त छँदैछ हाम्रो सरोज मण्डल लङ्गोटिया, अनि त्यो पनि सही छ मलाई।
हजुर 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 हजुर
मतलब बिट्टु दास र सरोज मण्डल दुवैमा मलाई हुन्छ नि, म दुवैजनाको नजिक हुँदा नि मलाई कहिले फिल हुँदैन कि म एक्लै छु भनेर, पुरै फ्रेन्डली, एकभन्दा एक छ सब, मलाई रमाइलो लाग्छ दुवै।
ओके, अब ठिकै छ, हाम्रो गेम यहीँ समाप्त हुन्छ।